एम बनाइदिनुपर्छ। तिमीलाई अहिले 11, 12 पढ्दैछौ, भोलिको दिन तिमीहरूले ग्रेजुएसन दिन्छौ, होइन? ग्रेजुएसन दिएको मतलब कोहीले भन्दा म डाइरेक्ट कमिसन भिड्छु, अफसर कमिसन, होइन? अहिले सबभन्दा फेमस के छ? सिडिएस। जसले पनि सिडिएस इक्जाम क्र्याक गर्छु भनिरहेको छ। त त्यो गर्नु लागि पनि के कस्तो हुन्छ, तिमीहरूले कहाँबाट कोचिङ पाउँछ त्यसको लागि, बुझ्दैछ नि? डाइरेक्ट कमिसन पनि हुन्छ हाम्रो इन्डियन आर्मीमा। के हुन्छ? डाइरेक्ट कमिसनहरू हुन्छ, अफसर कमिसन डाइरेक्ट हुन्छ। त्यसको लागि तिमीहरूले कहाँनिर गएर कोचिङ गर्नुपर्ने, कति पढेको हुनुपर्ने, तिमीहरूले कुन सब्जेक्ट लिएर पढेको हुनुपर्ने, होइन? त्यो तमाम जानकारी तिमीहरूलाई अब यहाँनिर हामी के हुन्छ, विस्तारपूर्वकमा जानकारी दिएर जान्छ, ठिक छ नि? बुझ्दैन, सोध्ने हो। हाम्रो गोर्खालीको सबभन्दा ठुलो आदत के हुन्छ थाहा छ? बुझेको पनि हुँदैन, सवाल जवाब पनि हुँदैन। कुरा बुझ्यो? सरहरूले पढाउँदा पनि त्यही हो, बुझ्यो हुन्छ, बुझ्यो हुन्छ, सोध्यो भने सीता कसको बुढी भन्यो भने हनुमानको भनिरहेको छ, ठिक छ नि? त त्यो डाउटमा नबस्ने हो। डाउटलाई के गर्ने हो? क्लियर गर्ने। यत्रो घन्टा तिमीहरूलाई यत्रो मिनट यहाँनिर जो हामीले कुछ गराउँदैछ या कुछ सुनाउँदैछ भने त्यसको फाइदा लिने हो। तिमीहरूले दुइटै कुरो सिक्यो भने पनि बहुत छ, भविष्यमा बहुत काम लाग्छ, ठिक छ? तयारी छ सुन्नु लागि? तिमीहरूले बिहानको ब्रेकफास्ट खाएन कि लन्चको टाइम हुन आँटेको? आवाज छैन त, फौजमा लाग्ने मान्छेको त आवाज त जोसिलो हुनुपर्ने त। बुझेको बुझेन हो?
सुबेदार मेजर धिरज थापा, GRD घुम। GRD भनेको गोर्खा रेक्रुटिङ डिपो, जहाँ कि हामीले के गराउँछ, भर्तीहरू गराउँछ, बुझ्नुभयो? GRD घुम दार्जिलिङदेखि आएको छु। अनि स्पेसली हाम्रो तमाङ सर र सरोज सरलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँले चान्स दिनुभयो तपाईँहरूको समक्ष आएर तपाईँहरूको यहाँ उभिएर तपाईँहरूलाई गाइड गर्न चाहिँ मोटिभेसन गर्नुको लागि चाहिँ हामीलाई मौका दिनुभयो। त्यसको लागि चाहिँ म एकदमै कोर अफ my heart म एकदम धन्यवाद दिन्छु तामाङ सरलाई। स्पेसली के छ भने नि सबको आफ्नो आफ्नो चाहना हुन्छ, होइन? हामी पढ्दैछौँ, पढेपछि हामी के बन्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, यस्तो चाहनाहरू हुन्छ। त्यही मध्ये कसैको हुन्छ म देशको सेवा गर्छु, होइन? त्यही उसमा समक्षमा मैले तपाईँहरूलाई केही गाइडलाइनहरू दिन चाहन्छु कि कसरी हामीले चाहिँ फौजमा कसरी जोइन, त्यसको लागि चाहिँ क्राइटेरियाहरू के के होला, होइन? अनि कति चाहिँ हामीले स्टेप गर्नु पऱ्यो, कति चाहिँ हामीले दौड्नुको लागि, रनिङको लागि, मेडिकलको लागि हामीले के के गर्नुपर्ने, त्यसमा म अलि तपाईँहरूलाई गाइड गर्छु, बुझ्नुभयो? सर्वप्रथम जो गभर्मेन्ट छ हाम्रो, होइन, इन्डियन गभर्मेन्टले एउटा अग्निवीर भन्ने अग्निपथ स्किम निकालेको छ, जो कि 4 सालको लागि छ, होइन? राम्रो एउटा अपर्च्युनिटी हो, सबैले चान्स पाउने 4 सालको लागि, होइन? सर्भ गर्नुको मौका पाउँछ। त्यसको निकै बेनिफिट्सहरू पनि छ, होइन? त्यो अहिले पछि पछि म क्लियर गर्दै जान्छु। अग्निपथ स्किममा के छ भने त्यो जोइन गर्नुको लागि जस्तो यो पछाडि तपाईँहरूले केटाहरू हेर्दैछ, यिनीहरूको CEE exam clear भएको छ, कमन इन्ट्रेन्स एक्जाम, बुझ्नुभयो? अब यिनीहरूको चाहिँ रनिङ र मेडिकल मात्रै बचेछ। त सर्वप्रथम यो अग्निवीर जोइन गर्नुको लागि तपाईँको सिम्पल पाँचवटा स्टेप छ, पाँच स्टेप। फर्स्ट अफ अल एउटा अनलाइन रेजिस्ट्रेसन हुन्छ, जो कि मार्च अप्रेल को बिचमा हुन्छ, बुझ्नुभयो? अनलाइन रेजिस्ट्रेसन हो, त्यसको फिस तपाईँको 250 रुपियाँ फिस हुन्छ अनलाइन, जो कि गभर्मेन्टमा जान्छ। त्यो अनलाइन रेजिस्ट्रेसन गरेपछि, होइन, तपाईँहरूको सेन्टर आउँछ। सेन्टर भनेपछि तपाईँले अनलाइन रिटर्न जो कहाँ दिने हो त्यो चाहिँ तपाईँले चोइस गर्न पाउँछ। पाँचवटा चाहिँ तपाईँको चोइस पाउँछ कि कसैले गान्तोक भन्छ, होइन, कसैले सिलगढी भन्छ। त्यो हिसाबले तपाईँले पाँचवटा सेन्टर चाहिँ चोइस गर्नु पाउँछ। त फर्स्ट अफ अल के गर्यो तपाईँले? रेजिस्ट्रेसन, बुझ्नुभयो? रेजिस्ट्रेसनमा तपाईँको आफ्नो नाम, नम्बर, इमेल आइडी, फोन नम्बर यताउता दियो, त्यो रेजिस्ट्रेसन कम्प्लिट भयो। त्यसपछि तपाईँको हुन्छ CEE exam, जो कि यो केटाहरूले गरिसकेको छ, कमन इन्ट्रेन्स एक्जाम, बुझ्नुभयो? त्यो कमन इन्ट्रेन्स एक्जाममा तपाईँको अनलाइन एक्जाम हो, जसलाई कि KBC, होइन, कौन बनेगा करोडपति जस्तै त्यसमा अप्सनहरू आउँछ, अनि त्यो अप्सन तपाईँले क्लियर गर्नुपर्छ, बुझ्नुभयो? त्यसमा तपाईँको हिन्दी, GK, होइन, यो म्याथ, यो सब मिक्सअप हुन्छ।
टोटल त्यसमा चाहिँ 50 क्वेसन आउँछ अनि एक क्वेसनको 2 पोइन्ट, अनि टोटल जो छ तपाईँको 100 पोइन्ट्स, 100 मार्क्सको हुन्छ। 50 क्वेसन आउँछ, 50 क्वेसनमा चाहिँ एक क्वेसनको 2 मार्क्स। पहिला नेगेटिभ मार्क्स थियो, अहिले छैन है। पहिला नेगेटिभ मार्क्स थियो, अहिले त्यो नेगेटिभ मार्क्स पनि छैन, ढुक्कै गरेर दिनुपर्छ।
साथीको के
तर CE exam is the most important। ल, यो जो जस्तो मेरिट आउँछ नि, त्यो मेरिटको लागि चाहिँ तपाईँको सिई एक्जाम जो छ, जो कमन इन्ट्रेन्स एक्जाम छ, त्यो बहुत इम्पोर्टेन्ट हुन्छ। पास त तपाईँ 33%ले पनि हुन्छ, बुझ्नुभयो? 100मा तपाईँले 33 ल्यायो, 40 ल्यायो भने पनि पास हो। तर जसले 100मा 80 ल्याएछ, 80 एबभ ल्याएछ, 100मा 100 ल्याएछ, त्यो फेरि मेरिट छुट्टिन्छ, बुझ्नुभयो? लास्टमा अब यति धेरै केटाहरू कुदेको हुन्छ, मेरिट कसरी निकाल्ने त त्यो यो माध्यम हो, बुझ्नुभयो? यसलाई पढ्न पहिले आउँछ। यसको हरू पनि छ, तपाईँको एउटा वेबसाइट छ joinindianarmy. को स्कुल सर्टिफिकेटमा छ दीपक खड्का, रेजिडेन्सियल भयो, डोमिसियल गोर्खा सर्टिफिकेटमा छ दीपक छेत्री, होइन? अब त्यो म्याचै भएन भएन नि भयो, बुझ्नुभयो? त्यो चाहिँ आफ्नो डकुमेन्टेसनहरू चाहिँ राख्नुपर्छ, बुझ्नुभयो? यो ब्याग दिनुहोस् त। यसमा के छ भने तपाईँको डकुमेन्टेसन पनि छ कि एक्चुअलमा रियली 19वटा डकुमेन्ट चाहिन्छ है। 19वटा भन्नाले त्यो धेरै उ पनि होइन, 19वटा भनेपछि त्यो तपाईँले भन्दा अरे यति धेरै, त्यो होइन। 19वटा डकुमेन्टमा तपाईँको normal PAN card, Aadhaar card हो, त्यसपछि तपाईँको बाबा आमाको PAN card, Aadhaar card, passbook होइन, त्यसपछि तपाईँको एजुकेसन सर्टिफिकेट, गोर्खा सर्टिफिकेट होइन। त यो के छ तपाईँको 19वटा डकुमेन्ट, बुझ्नुभयो? यो 19वटा डकुमेन्ट म प्रिन्सिपल सरलाई दिन्छु, तामाङ सरलाई, त उसले चाहिँ नोटिस बोर्डमा लगाइदिन्छ। थुप्रै ल्याएको छु है, त त्यहाँ राखिदिन्छु, नै त तपाईँहरूले लिएर गए पनि हुन्छ, फोटो ताने पनि हुन्छ। अनि यो डकुमेन्ट चाहिँ कम्प्लिट हुन्छ, बुझ्नुभयो? यसमा जुन डकुमेन्टमा तपाईँले बुझ्दैन त्यो चाहिँ हामीले सोधे हुन्छ हामीलाई कि सर, उहाँसँग हाम्रो फोन नम्बर पनि छ, त सर यो डकुमेन्ट के रहेछ र भनेर मैले बुझिनँ होइन।
औ एउटा त्यहाँको
जस्तो तपाईँले अब यसमा हेर्नु, एफिडेभिट विथ गार्जियन होइन, एफिडेभिट विथ गार्जियन होइन, त्यो लेखेछ
अझ च्याटी उठ्यो
है, एफिडेभिट विथ गार्जियन लेखेछ। सर यो के हो बुझिनँ त मैले होइन। यसमा के हुन्छ भने जसको मान्नु आमा पनि छैन बाबा पनि छैन हो, तर उसको रिलेटिभले पालेको छ, जस्तो बोजूले पालेको छ अथवा होइन दाइ भाउजूले पालेको, के के क्राइटेरिया के छ, एज कति हुनु पर्यो है।
भाइकोमा यहाँनिर त्यहाँनिर दादा भन्यो।
यो अग्निवीर कमिसन यो हो अफसर कमिसनको लागि, बुझ्नुभयो? एनडिएमा तपाईँको 16.5देखि 19सम्मको, 19.5सम्मको एज हुनु पर्यो, 12 पास हुनु पर्यो होइन। 12 पासमा पनि तपाईँको अगर म्याथ र यो केमिस्ट्रीहरू लिन्छ होइन, साइन्स साइडतिर छ भने तपाईँ एयरफोर्स र नेभी पनि अप्लाई गर्न सक्नुहुन्छ, बुझ्नुभयो? अगर छैन नर्मल आर्ट्स पढेछु मैले, कमर्स पढेछु भने नि तपाईँ इन्डियन आर्मी अफिसरको लागि पनि इलिजिबल हुनुहुन्छ, बुझ्नुभयो? यसको पनि दुईपल्ट ऊ आउँछ यसको रजिस्ट्रेसन, जस्तो हामीले अनलाइन रजिस्ट्रेसन गर्छ अग्निवीरमा, त्यस्तै यसको पनि रजिस्ट्रेसन हुन्छ, बुझ्नुभयो? तर यसको अनलाइन एक्जाम चाहिँ हुँदैन, यसको अफलाइन हुन्छ, बुझ्नुभयो? अनलाइन होइन, त्यसमा चाहिँ तपाईँले प्रपर बसेर रिटर्न दिनुपर्छ, बुझ्नुभयो? अफसर कमिसनको लागि पनि छ तपाईँकोबाट, बुझ्नुभयो? अनि एज जस्तो जस्तो बढ्दै जान्छ, किनभने क्लास पनि हामी धेरै धेरै पढ्दै जान्छ होइन, हामीले डिग्री गऱ्यो होइन, हामी ग्रेजुएसन गऱ्यो, त्यसको लागि पनि छ अप्सन छ होइन। एउटा भन्छ नि where there is will there is a way, जहाँ चाहना छ त्यहाँ के छ, बाटो छ। तर चाहना हुनु पऱ्यो होइन, नै म अफसर बन्छु या म अग्निवीरमा भर्ती हुन्छु, तपाईँको चाहना छ भने बाटो आफै पाउँछ तपाईँले। ऊ सर हेर्नुहोस् होइन, उहाँले यस्तो मजाको यो सोसल सर्भिस हो, केटाहरूलाई भर्ती गरेर उसको आफ्नो खुट्टामा अगर उसले कसैले उभिएर छ भने त यो त पुण्यको काम हो, बुझ्नुभयो? यो एउटा बहुत राम्रो हो।
कि केटाहरूलाई बाटो देखाएर। त तपाईँहरू के हुनु पर्यो? सिर्फ चाहना हुनु पर्यो, बुझ्नुभयो? तपाईँको चाहना छ भने बाटो पाउँछ अवसर। अब मेन कुरा यो हाम्रो जो सीई एक्जाम दिइछ केटाहरू, होइन, जो तिमीहरूको जो एक्जाम भइसक्यो, अब तपाईँहरूले अलिकति गियर चेन्ज गर्नुपर्छ है। अहिलेसम्म के थियो? नर्मल चलिरहेको थियो नि गियरमा, फोर्थ गियरमा, अब अलिकति चढाउनुपर्छ, बुझ्नुभयो? फर्स्ट अफ अल तपाईँको डकुमेन्ट क्लियर गर्नु, 19वटा डकुमेन्ट सरसित पनि छ, होइन, यहाँदेखि लिए पनि हुन्छ। तपाईँको जो 19वटा डकुमेन्ट छ त्यसमा चाहिँ तपाईँको नाम है, तपाईँको डेट अफ बर्थ, बाबाको नाम, आमाको नाम अगर अहिले पनि ठिक छैन, होइन, मान्लो छेत्री लेखेछ, छेत्रीमा CHEE पनि आउँछ, CHEE पनि आउँछ, कसैले CHH पनि लगाउँछ छेत्रीमा, बुझ्नुभयो? अगर नाममा फरक छ, डेट अफ बर्थमा फरक छ, त अहिले पनि टाइम छ, समय छ तपाईँको, बुझ्नुभयो? अहिले के छ? जुलाई चल्दैछ, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको सेकेन्ड विकतिर बल्ल। अहिले तपाईँको समय छ, किनभने यो बनाउनुमा, प्रोसेस गर्नुमा टाइम लाग्छ। यो होइन म आज भर्खर गएँ, ल सर यो बनाइदिनु त, ल ल भनेर बनाइदिनु, त्यो हुँदैन। तपाईँको रेजिडेन्सियल, डोमिसियल, गोर्खा सर्टिफिकेट टाइम लाग्छ यसमा, बुझ्नुभयो? त्यो यो डकुमेन्टहरू रेडी गरेर, बुझ्नुभयो? अब अलिकति गियर चेन्ज गर्ने, दौड्ने पनि अलिकति फास्ट हो गर्नुपर्छ, होइन? 5635 केटामा 1100 मात्रै सेलेक्सन भएर अहिले गएको छ, होइन? अहिले पिरियड मिस भएको छ, त्यसको लागि चाहिँ सरी। तर यति नलेज अगर इनकेस तपाईँहरूलाई यति परेछ भने तपाईँले अरूलाई पनि सेयर गरिदिनु, होइन? एउटा सर आउनुभएको थियो, उहाँले चाहिँ यस्तो यस्तो गाइड गरेको थियो है। एउटा त्यो वेबसाइट भनेको थियो उहाँले, होइन, joinindianarmy.nic.in के रहेछ र त्यो खोलेर हेरौँ न, बुझ्नुभयो? त त्यसमा तपाईँको अफसर कमिसनको लागि, होइन, अग्निवीरको लागि के के गर्नुपर्ने, त्यसको क्राइटेरिया के के हुन्छ, एक्जाम कस्तो टाइपको आउँछ, सब चिज तपाईँलाई डिटेलमा देखाउँछ, बुझ्नुभयो? ठिक छ। अरू केही डाउट कसैलाई छैन? जाउँ सर, होइन? यति भन्दै मेरो यहाँ सकिन्छ। अगर केही डाउट छ भने भन्नु है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।